आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा आइसकेका छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले भूमि समस्या समाधान आयोग जिल्ला समिति कपिलवस्तुका अध्यक्ष झविलाल पोखरेललाई यहाँ निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद छ बुद्ध टेलिभिजन तर्फबाट।
आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, आराम छु।
हजुर, यहाँ जुन कपिलवस्तु जिल्लाको त्यो समितिको अध्यक्ष बन्नुभयो, अध्यक्ष बनिसकेपछि यहाँले अहिलेसम्म के के कामहरू अगाडि बढाउनु भएको छ?
ल सर्वप्रथम बुद्ध आवाज टेलिभिजनले मेरो अन्तर्वार्ता लिनको लागि आज नियुक्त गर्नुभएको हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो नियुक्ति 2081 पौष 29 गते भएको हो र माघ महिनामा शपथ ग्रहण भइसकेपछि सुरुमा त हाम्रो समिति नै पुरा भएन, लामो समयसम्म समिति पुरा भएन।
हजुर,
विज्ञ सदस्य र अर्को सदस्य दुईवटा सदस्य पुरा हुन सकेन। पुरा हुन नसक्दा धेरै जनताको अरू साथीहरूको के माग रह्यो भने त्यसलाई समिति पुरा गरौँ पहिला, समिति पुरा गरिसकेपछि काम त भइहाल्छ नि भन्ने कुरो भयो। र अरू अरू जिल्लाको पुरा हुँदा पनि समिति पुरा नभएको कारणले काम चाहिँ त्यसरी अघि बढ्न सकेन। तथापि सामान्य अन्तर्क्रिया कार्यक्रमहरू, अभिमुखी कार्यक्रमहरू, भेटघाट कार्यक्रम भए र हाम्रो समिति अलि ढिलाइ भएको हुनाले वैशाखमा मात्रै, यही 2082 वैशाखमा मात्रै हाम्रो समिति पुरा भयो। समिति पुरा भइसकेपछि हाम्रो बैठकहरू भए। अहिलेसम्म हाम्रा 5वटा बैठक भएका छन्। बैठक भयो, त्यसपछि काम चाहिँ अहिले चाहिँ सुरु छ। र अब यसरी भन्दा सबैभन्दा बढी काम बाणगङ्गा नगरपालिकाले सुरुवात गरेको छ। यसभन्दा पहिला बाणगङ्गा नगरपालिकाले ब्लक कायम गरी पोइन्टहरू कायम गर्नु पर्दो रहेछ, त्यो सबै कायम गरेको हुनाले अनि बाणगङ्गा नगरपालिकामा हाम्रा 3टा टोलीहरू खटेका छन्। वार्ड नम्बर 7मा एउटा टोली खटेको छ, त्यस्तै गरी वार्ड नम्बर 8मा एउटा टोली खटेको छ र वार्ड नम्बर 11मा एउटा टोली खटेको छ। त्यस्तै बुद्धभूमि नगरपालिका 6मा एउटा टोली खटेको छ र त्यसलाई हामी भोलिदेखि दुईवटा टोलीमा विभाजन गर्दैछौँ। वार्ड नम्बर 5मा पनि नापी सुरु हुँदैछ। अर्को एउटा टोली शिवराजमा छ, शिवराजमा एउटा उसले पनि ब्लक कायम गर्ने काम गरिरहेको छ र शिवराजमा भोलिदेखि हाम्रो शिवराज 11मा नापी सुरु गर्न गइरहेका छौँ। त्यसै गरी एउटा टोली हामी कहाँ यो विजयनगरमा खटेको छ र विजयनगरमा पनि हामी भोलि पर्सिदेखि त्यहाँ नापी सुरु गर्छौँ। र अलिकति समस्या के रहेछ भन्दाखेरि बाणगङ्गा नगरपालिका बाहेक अरू पालिकामा पूर्व गर्नुपर्ने कामहरू, पूर्व गर्नुपर्ने काम भनेको ब्लक कायम गर्नुपर्ने, नागरिकलाई पोइन्ट कायम गर्नुपर्ने, त्यो काम नभएको हुनाले हाम्रो खटिआएका प्राविधिकहरूले त्यही काम गर्न बाध्य हुनु पर्यो। सुरुमा गएर चाहिँ नापी गर्नुभन्दा पनि एकदम चाहिँ खालि चाहिँ फारम भरेर उहाँहरूले चाहिँ त्यति मात्रै काम गर्नुभएको, कम्प्युटराइज पनि गर्नुभएको केही पालिकाहरूले कम्प्युटर गर्ने बाहेक अरू काम चाहिँ त्यो नापी गर्ने अवस्थामै नपुगेको हुनाले हामीले सुरुकै स्टेपमा रहेका जस्तै ब्लक कायम गर्ने, पोइन्ट कायम गर्ने काम बाणगङ्गा नगरपालिका बाहेक अरू पालिकामा चाहिँ कायम गर्न पर्यो हाम्रो चाहिँ प्राविधिकहरूलाई। त्यसले गर्दा अलिकति ढिलाइ भएको छ। तथापि अहिले चाहिँ काम द्रुत गतिले बढेको छ।
यो कति प्राविधिकहरू यहाँका पालिकाहरूमा खटिरहेका छन् अहिले?
हाम्रो जम्मा सबै प्राविधिक गरेर 14जना चाहिँ सर्वेक्षक र 15जना अमिन हामी यहाँ हाम्रो नीति गरेर चाहिँ पठाइएको छ केन्द्रदेखि। त्यसमध्ये करिब करिब 12जना जति चाहिँ बुद्ध यहाँ के अरे उसमा छ। एक दुईवटा हामीले अफिसमा राखेका छौँ। 6जना बुद्धभूमिमा अनि 4जना शिवराजमा, अरू 5जना विजयनगरमा छ। तर कहिलेकाहीँ हामी यताको उता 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 पनि गर्छौँ र प्राविधिक ढङ्गले अलिकति नबुझेको त्यस्तो अवस्था रह्यो भने हामीले चाहिँ बाणगङ्गाको प्राविधिकलाई अन्य पालिकामा लाने, अन्य पालिकालाई यता ल्याउने पनि हुन्छ। त्यो तलमाथि भए पनि एकजना कार्यालयमा राखेर 29जना 28जना कार्य हाम्रो चाहिँ प्राविधिकहरू फिल्डमा खटिरहनु भएको छ।
हजुर, लाखौँ दर्शकहरूले यहाँलाई अहिले हेरिरहनु भएको छ। यो सर्वेक्षक अनि अमिनले त्यहाँ गएर फिल्डमा कस्तो प्रकृतिका काम गर्ने हो?
उहाँहरूलाई के छ भने अब यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, र अव्यवस्थित बसोबासीलाई हामीले जग्गा वितरण गर्ने हो। नेपाल सरकारको निर्णय अनुसार कार्यविधिमा हामीलाई के भनिएको छ भने तपाईँहरूले सबभन्दा सुरुमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको काम सुरुवात गर्नुहोस्। सबभन्दा पहिला अव्यवस्थित बसोबासी भन्दा पनि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाहिँ सर्वप्रथम पहिलो जग्गा वितरण गर्नुपर्दछ, लालपूर्जा पाउनु पर्दछ भन्ने हामीलाई निर्देशन छ। त्यसै अनुसार हामीले काम गरिरहेका छौँ। र खास गरी अहिले कतिपय कुरो कानुनी अडचनले पनि हामीलाई समस्या भएको छ। अब जस्तै वन सिमाना हामीले अहिले चाहिँ नाप्न सक्दैनौँ। यो 8 नौ ऐलानीप्रति जग्गा हामीले अहिले नापी गरिरहेका छौँ र त्यो पनि हामी सरल र जटिलतिर जाँदैछौँ। सबभन्दा सुरुमा जहाँ सरल छ, जहाँ सहिलो काम गर्न सकिन्छ, सरलदेखि जटिलतिर जानुपर्ने भएको हुनाले जहाँ बढी विवाद छ, लफडा छ, सिमाना सम्बन्धी त्यस्तो चाहिँ केही त्यस्तो छ भने तत्काल हामी अलि केही दिनपछि गर्ने गरी अनि यो पालिकासँग समन्वय गर्दै, वाडा अनि नगरसँग समन्वय गर्दै हामीले त्यो काम सुरुवात गरिरहेका छौँ। र हाम्रा प्राविधिकहरू त्यहाँ गएर वडासँग समन्वय गरी, त्यहाँको जनतासँग समन्वय गरी अनि उहाँहरूको इच्छा मुताबिक अनि उहाँहरूलाई कहीँ कतै अप्ठ्यारो नपर्ने गरी, उहाँहरूलाई समस्या नपर्ने गरी हाम्रा अमीनहरूले प्राविधिकहरूले काम गरिरहनु भएको छ।
हजुर, यो भूमिहीन दलित होइन अनि सुकुम्बासी त्यस्ताको यहाँहरूले सर्वेक्षण गर्ने त्यो कामहरू गरिरहनु भएको छ।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र सर्वेक्षक। अब अलिकति म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने सबै जनता, समुदाय, कृषक सम्पूर्ण के भन्न चाहन्छु भन्दा यसभन्दा पहिला भएको आयोगले चाहिँ सबै काम आफै गर्थ्यो। उसले सामान्य नापी या माल कार्यालयसँग समन्वय गरी काम गर्थ्यो भने अहिले हामी अहिलेको कार्यदेश अनुसार सबै फुल्ली पुरै अधिकार हामीले चाहिँ माथिबाट संयोजन गर्छौँ। वडादेखि लिएर पालिकासम्म हाम्रो काम भइरहेको छ। सबभन्दा सुरुमा त्यो आवेदन लिने काम वडाले गर्छ। उहाँहरूले अब आवेदन लिँदा पनि त्यतिकै आवेदन लिन पाइँदैन। 2076 माघ 28 गते, 2076 माघ 28 गतेसम्म उहाँहरू 10 वर्ष पुरा भइसकेको हुनुपर्दछ। त्यो छानबिन गर्ने काम चाहिँ वडाको हो। वडाको चाहिँ सहजीकरण समिति पनि त्यहाँ बनेको छ। सहजीकरण समिति सर्वदलीय हुन्छ, सर्वदलीय हुन्छ। अरू केही भूमि सम्बन्धी विज्ञ साथीहरूलाई पनि राखिन्छ। त्यहाँ छानबिन गरी को भूमिहीन हो, को भूमिहीन दलित हो, त्यो सबै छानबिन गरिसकेपछि उहाँहरूले त्यो नगरपालिकामा पठाउनुहुन्छ अथवा पालिकामा पठाइसकेपछि हामी कहाँ कम्प्युटराइज गरेर पठाइन्छ। म स्मरण गर्न चाहन्छु कि यसभन्दा पहिला सबै काम कागजमा हुन्थ्यो। कागज राख्यो, फाइल हरायो, नापी जनता आउनुहुन्छ, नापी भएको छ, पट्टपट्ट नापी भएको छ, पट्टपट्ट फारम भर्नुभएको छ भन्नुहुन्छ, खोज्दा भेटिँदैन, खोज्दा नक्सा भेटिँदैन, सबै नष्ट भएको छ। पानी धेरैजसो 20, 25, 30% भेटे पनि अरू चाहिँ सामग्री, अरू चाहिँ कागजातहरू नभेटेको हुनाले धेरै समस्या छ। यही समस्या बुझेर नेपाल सरकारले अहिले कम्प्युटराइज गर्नुपर्छ र पालिकाले नै पठाउँदा चाहिँ हामीलाई कम्प्युटर गरेर पठाउँछ। त्यहाँ पठाइसकेपछि त्यो एकैचोटि केन्द्रमा पनि जान्छ। केन्द्रमा पनि जाने भएको हुनाले अलिकति काम चाहिँ एकदम व्यवस्थित छ। तर अलिकति कतिपय ठाउँहरूमा प्राविधिक ढङ्गले जस्तै दक्षिणको केही पालिकाहरूमा जनशक्ति कम भएको हुनाले उहाँहरूले कम्प्युटर गर्न भ्याइरहनु भएको छैन। फारमहरू चाहिँ पालिकामा आएको छ, त्यो हामी कहाँ आइरहेको छैन, त्यो समस्या छ। तर पनि वडादेखि लिएर पालिकासम्म यसो एउटा सञ्जालको रूपमा गएको हुनाले काम चाहिँ व्यवस्थित र भोलि अप्ठ्यारो नपर्ने गरी भइरहेको छ।
जस्तो वडाले त्यहाँबाट गरिसकेपछि नगरपालिकामा त्यसरी आइरहँदाखेरि के सुन्न आउँछ भने कतिपय कुराहरू त्यो वास्तविक दलित सुकुम्बासी होइन भूमिहीन त्यस्ता रियल त्यस्ता व्यक्तिहरू कतिपय छुट्छन् अनि कतिपय पहुँचको आधारमा नभइकन पनि यो हो भनेर त्यस्तो खाले सर्वदलीय बैठकले पनि त्यो खालको सबै मिलेर त्यो गर्छन् भनेर कता कता यो हल्ला पनि सुन्न सकिन्छ होइन। यहाँ आयोगको अध्यक्ष भइसकेको नाताले त्यहाँभित्र एकदम निष्पक्ष छ भनेर त्यो खालको निगरानी गर्ने होइन, त्यसलाई वास्तविक हो कि होइन भनेर हेर्ने त्यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
पहिलो कुरो मैले यहाँलाई अघि बताइसकेँ, हामी हाम्रो समिति पुरा नहुँदैसम्म, हामीले समिति पुरा भएपछि पनि हामी गयौँ, हामीले पालिकाहरूमा गएर अन्तर्क्रिया गऱ्यौँ, उहाँले कसरी फारम भर्नु भएको रहेछ, अनि त्यहाँको अध्यक्ष, सदस्यहरू, अन्य गणमान्य व्यक्तिहरू, सर्वदलीय चाहिँ साथीहरूलाई बोलायौँ। बोलाइसकेपछि हामी बुझ्दाखेरि त्यस्तो कहीँ कतै पाएनौँ, त्यस्तो कहीँ कतै पाएनौँ। र दक्षिणका एकाध पालिकामा एउटा जम्मा एउटा चाहिँ केस मसँग आएको छ।
कस्तो खालको केस आयो?
म त्यही भन्दैछु मैले, एउटा यस्तो पालिकाको अहिले नाम नभनिहालौँ किनकि उहाँले त सचाइसक्नुभयो। र एउटा पालिकामा 12 कट्ठा खेत रहेछ एकजना दलित साथीको। जाऊ तिम्रो मैले फारम भर्दिनँ, तिमी जहाँ जाने जाऊ, तिम्रो आयोगमा जाऊ भनेपछि उहाँ आउनुभयो। आइसकेपछि मैले सम्बन्धित वार्ड अध्यक्षलाई मैले आफै सम्पर्क नगरी त्यहाँका जनप्रतिनिधिहरू, सांसदज्यूहरूलाई यस्तो चाहिँ मसँग आयो, तपाईँले कुरा गर्नुहोस्। यदि उहाँले त्यो गर्नु भएन भने म स्मरण गर्न चाहन्छु कि यदि चाहिँ वार्ड अध्यक्षज्यूले उचित बसोबास गरेको मान्छे मार्न पुगेको चाहिँ कुनै किसानले गर्नुभएको छ विविध कारणले सिफारिस गर्नु भएन भने यसचोटि सोझै आयोगलाई पनि अधिकार प्राप्त छ, हामीलाई पनि अधिकार प्राप्त छ। तर हामी त अन्त्यमा मात्रै त्यो अधिकार प्राप्त प्रयोग गर्छौँ। सुरुमा हामीले पुरै कोसिस गर्छौँ त्यहाँको जनप्रतिनिधिहरू अनि गणमान्य व्यक्तिहरू, अब हामीलाई सजीकरण गर्नलाई परियोजनालाई पनि चाहिँ हामीले अनुरोध गर्छौँ। त्यो सबै कुरो चाहिँ गर्दा पनि भएन, अन्तिममा हामी त्यसो पनि गर्छौँ। र उहाँलाई चाहिँ भनिसकेपछि उहाँ एकदम पुरै फारम भर्न तयार हुनुभयो र अब अहिले चाहिँ म्याद थप हुँदैछ, त्यो फारम भरिन्छ, त्यस्तो छ। र अब हामी उत्तरतिर त अब सबै जनता सचेत भएको हुनाले त्यो सम्भावनै छैन, दक्षिणतिर पनि त्यस्तो छैन। हाम्रो एकदम ध्यान गएको छ, मलाई आशा एवं विश्वास छ हाम्रा जनप्रतिनिधिहरू त्यहाँको चाहिँ पालिका प्रमुखहरूको ध्यान गएको छ, हामीले अन्तर्क्रिया गरेका छौँ, सबै गरेका छौँ। र त्यस्तो तपाईँले भने चाहिँ कतै त्यस्तो अन्याय हुन्छ कि कतै कहीँ कतै त्यस्तो हुन्छ कि भन्ने बारेमा हाम्रो समिति पुरै सजग छ।
यहाँहरू विभिन्न पालिकाहरूमा अन्तर्क्रिया गरिरहनु भएको छ, स्थानीयलाई बोलाएर उहाँसँग दोहोरो संवाद त्यसरी भइरहेको छ।
एक प्रकारले अन्तर्क्रिया सबै पालिकामा हाम्रो समाप्त भएको छ पहिलो चरणको।
हजुर,
आवश्यक परे हामीले फेरि पनि अन्तर्क्रिया गर्न सक्छौँ उहाँहरूको माग बमोजिम। र अब सबै अन्तर्क्रियाहरू सौहार्दपूर्ण ढङ्गले भएको छ र अब उहाँहरूले चाहिँ फेरि आवश्यक देख्नुभयो भने
उहाँहरूको प्रतिक्रिया के पाउनुभयो?
उहाँहरूको प्रतिक्रिया अब तैँले प्रतिक्रिया सोधिहाल्नुभयो होइन। म महाराजगञ्जको मेयरजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नभने पनि हुन्थ्यो, तपाईँले सोधिहाल्नुभयो। उहाँको भनाइ के छ भने अध्यक्षज्यू तपाईँहरूले भूमिहीन दलित भूमि सुकुम्बासी जग्गा दिन्छु त भन्नुभयो, तर यो अव्यवस्थित बसोबास अन्तर्गत जोसँग धेरै जमिन छ, 9-10 बिघा जमिन भएको चाहिँ किसानले अथवा कोही कोही कतिपय जिम्मेदारले पनि अनि चाहिँ अरू चाहिँ 8-9 ऐलान जग्गा या नदी उकास वा अन्य जग्गा कब्जा गर्नुभएको छ। त्यो जोत खोन गर्ने, जोत्ने खन्ने, त्यो खेती गर्ने काम उहाँकै त्यही काम गर्ने हरूवाले गर्नुहुन्छ, त्यही काम गर्ने मजदुरले गर्नुहुन्छ। उहाँहरूले दिएको जमिनमा बस्नुभएको छ, उहाँहरूको आफ्नो केही पनि छैन। धनी किसानले दिएको जमिन अथवा जिम्मेदार दिएको जमिनमा उहाँहरू बस्नुभएको छ, वर्षौँदेखि बस्नुभएको छ, हामीले देखिरहेका छौँ। अब अव्यवस्थित बसोबास अन्तर्गत जग्गा त उहाँले पाउनुहुन्छ, किनकि उहाँले त मजुरी लिएर चाहिँ त्यहाँ मजुरा गर्नुभएको, हरुवाई बस्नुभएको। अनि तपाईँले ती चाहिँ केही पनि नभएका वर्षौँदेखि हरुवाई गर्ने मान्छेको बारेमा चाहिँ खै तपाईँले सोचेको, खै आयोगले सोचेको भनेर उहाँले त्यो प्रश्न गर्नुभयो। अब यो बारेमा चाहिँ सेमिनार गोष्ठीमा सम्बन्धित ठाउँमा मैले कुरो उठाउँछु भन्ने मेरो विचार थियो। आज तपाईँले आफै कुरो उठाइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। र मैले के भने भने तपाईँ आफै मेयर हुनुहुन्छ, यो कुरो उठाएर निर्णय गरेर तपाईँको चाहिँ सजीकरण समितिमा चाहिँ राखेर अनि कार्यपालिकाको बोर्डले निर्णय गरेर हामी कहाँ पठाउनुहोस् र हामी यस्ता केसहरू हामीलाई केन्द्रले पनि चाहिँ सङ्कलन गरी पठाउन भनेको छ, हामी पठाउँछौँ, यो बारे अब ध्यान जान्छ भनेका छौँ। अब त उहाँले भन्दा चाहिँ कतै कतै त्यस्तो मान्छे त छुट्टी भयो नि भन्ने मलाई आफूलाई पनि लागेको छ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष झविलाल पोखरेललाई यहाँ निम्ताएका छौँ। उहाँसँग हामीले भूमिका बारेमा कुरा गरिरहेका छौँ। यहाँले जुन नेकपा एमालेको यहाँ अध्यक्ष पनि भइसक्नुभयो, नेतृत्व पनि करिब 2 कार्यकाल यहाँले कुशलतापूर्वक चलाउनुभयो। त्यो चलाएपछि यहाँ आयोगको अध्यक्षमा आउनुभयो, जुन नेतृत्वमा आउनु भएको छ। र अब कपिलवस्तु जिल्लामा यहाँले भूमिहीन दलित सुकुम्बासीका लागि यहाँले राम्रो काम गर्नुहुन्छ भन्ने कता कता सुनिन्छ। अब आफ्नो कार्यकालमा त्यो कार्यकाल अब्बल बनाउनको लागि अबको रणनीति के छ?
धन्यवाद छ।
म चाहिँ नेकपा एमालेको अध्यक्ष यति अवधि भन्दा पनि म एकचोटि अध्यक्ष भएँ। संयोगले चाहिँ लाम्बिँदै गएर 9 वर्ष भयो। 9 वर्षमा म 9 वर्ष नेकपा एमालेको अध्यक्षको रूपमा काम गरेँ।
काम गर्नुभयो।
अहिले म नेकपा एमालेको अध्यक्ष, नेकपा एमालेको पार्टी कमिटीलाई मैले चाहिँ त्यसलाई निष्क्रिय गराएको छु। त्यो पार्टी कमिटी अहिले सक्रिय छैन, त्यो निष्क्रिय छ। जब म भूमि आयोगको अध्यक्षदेखि बाहिर निस्किन्छु त्यसपछि गएर पार्टी कामलाई अलिक बढी त्यसलाई स्टेज दिनेछु। र अहिले म मेरो काम भनेको मुख्य काम भनेको भूमि आयोगको काम चाहिँ हो, त्यो काम मैले गरिरहेको छु। म सबैको अध्यक्ष हो। र कतिपय मान्छेले चाहिँ मैले त्यो अध्यादेश आउँदा मैले सुने कि सत्तासीन पार्टीहरूले एमाले काङ्ग्रेसले आफ्नो मान्छेलाई जग्गा बाँड्ने भए, यो एकदम स्वार्थवश यो अध्यादेश आएको हो भन्ने कुरो सुनि मलाई धेरै आश्चर्य लाग्यो। अनि चाहिँ त्यही नजिकै चाहिँ एउटा पार्टी बसेको छ, अर्को पार्टी मिक्स समाज छ नि हाम्रो त। मिक्स समाजमा कसरी एमाले मात्रै बाँड्न सक्छ, कसरी काङ्ग्रेसले मात्रै बाँड्न सक्छ, कसैले सत्तासीनले मात्रै बाँड्न सक्छ, त्यो मिथ्या कुरो थियो। त्यस्तो हुने कुरो पनि आएन, किनभने पालिका मार्फत आउने भएको हुनाले त्यो सम्भावनै छैन। र मेरो चाहिँ अब यसमा सबै भूमिहीन, दलित, भूमि सुकुम्बासी र अवश्य बसोबासी सबैले जग्गा पाउनुपर्छ भनेर म लागेको छु। यद्यपि यो फिल्डमा म नयाँ हो, मैले पनि धेरै कुरो सिक्दैछु, धेरै कुरो बुझ्दैछु। जुन कुरो मलाई शङ्का हुन्छ मैले चाहिँ केन्द्रीय विज्ञ ज्यूलाई सोध्ने गर्दछु र बुझ्ने गर्दछु, कतिपय आफै पुस्तक पठाएर हेर्ने गर्दछु। र सकेसम्म चाहिँ मैले मेरो बुद्धिले भेटाएसम्म, जानकार भएसम्म चाहिँ प्राविधिकलाई सोधेर चाहिँ निष्पक्ष ढङ्गले काम गरिनेछ। र कतिपय मान्छेलाई त्यहाँ गइसकेपछि अलिकति दामसाम पनि कमाउन पाइन्छ कि भन्ने पनि बाहिर म यसो सुन्छु। अब दाम कमाउने कसरी, अनि दहीले दाम दिने कुरो आएन, अनि भूमिले पनि दिने कुरो आएन। अब जहाँसम्म अब अव्यवस्थित कुरो त्यो चाहिँ कहिले कहिले कहीँ कतै भएको मलाई थाहा छैन। त्यो पालिका मार्फत आउनुभएको हुनाले मलाई लाग्छ चाहिँ कुनै चाहिँ आएको अध्यक्षले या सदस्यले दामसाम कमाउने, पैसा कमाउने म त्यो सम्भावना पनि म देख्दिनँ। र म के भन्न चाहन्छु भने सामान्य चाहिँ हाम्रा गएका प्राविधिकहरूलाई त्यो नापी गर्ने क्रममा बिहानैदेखि चाहिँ नापी गर्नुपर्दछ। त्यो साँझ नापी नगरिकन भ्याइँदैन। तपाईँले सामान्य नास्ता त्यो चाहिँ खुवाउनु पर्दछ, पानी खुवाउनु पर्दछ, बेला मौका खाना पनि खुवाइदिनुपर्छ हामीले भनेर अनुरोध गरेका छौँ। त्यो बाहेक चाहिँ अरू चाहिँ नहुने गरी काम भएको छ। मलाई आशयमा विश्वास छ त्यस्तो चाहिँ हुन पाउँदैन।
यहाँले काम गरिरहँदा एउटा भूमिहीन दलित, त्यसैमा पनि अब दलित होइन, अब त्यस्ता खालको मुहार हँसाउने गरेर यहाँले काम गर्नुहुन्छ।
एकदम म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
हजुर,
यो कपिलवस्तु नगरपालिकाको वार्ड नम्बर 6 मा सगरह भन्ने एउटा थारू गाउँ छ। उहाँहरू चौधरी समुदाय त्यहाँ हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू 5-7 चोटि आयोगको कार्यालयमा जानुभयो। आयोगको कार्यालयमा जानु एकजना होइन, फेरि 15-20 जनाको दलले थारू समुदाय महिलासहित उहाँहरू जाने र हाम्रो पटक पटक नापी भयो, तर चाहिँ यो हामी पूर्जा पाउँदैनौँ, के गरौँ भन्नुभयो। र पछिल्लोचोटि अझ ठुलो सङ्ख्यामा जानुभयो। अनि त्यहाँ केही प्राविधिक कठिनाइहरू थिए। त्यो प्राविधिक कठिनाइको बारे अहिले यहाँ पछि राख्दै गरौँला। ती प्राविधिक कठिनाइ चाहिँ मैले चाहिँ हाम्रो सदस्य सचिव नापीको प्रमुखसँग सल्लाह गरेँ। सल्लाह गरिसकेपछि हामीसँग मेसिन चाहिँ पर्याप्त मेसिन थिएन त्यति बेला। अब पालिकामा मेसिन छ छैन भन्ने पनि त्यति थाहा थिएन हामीलाई। पछि चाहिँ मेसिन छुट्टै प्राविधिक ल्याउँदाखेरि खर्च पर्च लाग्छ, के तपाईँ चाहिँ बेहोर्न सक्नुहुन्छ, अनि खानपिन खर्च हुन्छ सक्नुहुन्छ भनेर हामीले के रहेछ उहाँको साइकोलोजी, उहाँको मनले के भन्दो रहेछ, उहाँहरू चाहिँ उहाँको कतिको आतुर हुनुहुन्छ, साँच्चै उहाँहरू चाहिँ के रहेछ उहाँ बुद्ध चाहिँ हामीले सबै बेहोर्छ भन्नु। जबकि त्यहाँ महिला धेरै जानुभएको थियो। पछि तपाईँलाई चाहिँ त्यो हामी बेहोर्न लाउँदैनौँ, नगरपालिकाले हामी बेहोर्न भन्छौँ भनेपछि नगरपालिकालाई सोद्धा नगरपालिकाले मेसिन उपलब्ध गरायो। अनि हामीले 2-3 दिनदेखि नापी गरिरहेका छौँ। उहाँहरू एकदम प्रफुल्ल हुनुहुन्छ र नापी सुरु भएको छ। त म हिजो त्यहाँ गएँ र उहाँहरूको त्यो हाँसो त खुसी देख्दाखेरि अनि चाहिँ मान्छे कति आतुर रहेछन्, जनता कति चाहिँ पिल्छेर बसेको रहेछ, कति लाटपुटा बिना मान्छे कतिको चाहिँ दुःख पाएको रहेछ भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। त्यसले गर्दा जनतामा कतिपय ठाउँमा निकै उत्साह छ, कतिपय ठाउँमा फेरि खै यो हुने कि होइन, पटक पटक फारम भरिएको छ, पटक पटक नापी भएको छ, खै हुन्छ हुन्न भन्ने पनि छ। त्यसलाई हामी चिरिरहेका छौँ र हुन्छ। म यो 3 वर्षमा यो काम सम्पन्न गर्ने हो। अब भूमि दलितहरूले व्यवस्थितहरूले उहाँहरूले चाहिँ यो कतै यो आयोग विघटन भएर हाम्रो काम अलपत्र पर्छ कि भन्ने उहाँलाई शङ्का छ। म के स्मरण गर्न चाहन्छु भने के सबै समुदायलाई अनुरोध गर्न चाहन्छु, यो आयोग विघटन हुँदैन। यो आयोगमा झविलाल पोखरेल अध्यक्ष परिवर्तन हुन सक्छ, तर अर्को चाहिँ अध्यक्ष भएर आउँछ। यो आयोग सधैँ 3 वर्ष यो काम नभइरहेसम्म, यो भूमि दलित सुकुम्बासी अवैध बसोबासी यो काम नभइरहेसम्म विघटन हुँदैन। यसको लक्ष्य चाहिँ 3 वर्ष राखिएको छ। 3 वर्ष यदि भ्याइएन भने एक डेढ वर्ष अझ थप्न पनि सकिन्छ। यो काम सिद्धिसकेपछि मात्रै यो कार्यालय बन्द हुन्छ। काम नसिद्धिसम्म यो कार्य निरन्तर चल्ने भएको हुनाले सबै किसान दाजुभाइ दिदीबहिनीहरू भूमि दलित भूमि सुकुम्बासी र अवैध बसोबासीलाई विश्वस्त हुन आग्रह गर्दछु।
यो यहाँले योजना बनाउँदा करिब 3 वर्षमा यतिजनाले यो खालको लाल पूर्जा पाउनेछन्, उनीहरू आफ्नो जग्गाको धनी मालिक बन्नेछन् भनेर त्यो खालको कसरी आकलन गर्नुभएको छ?
यस्तो छ, दक्षिणतिरका केही दुई तिनवटा पालिका, 3-4वटा पालिकाको रेकर्ड आउन अझै बाँकी छ र अहिले सबै रेकर्ड सङ्ग्रह सबैभन्दा धेरै अहिलेसम्म रेकर्ड चाहिँ व्यवस्थित आवेदन आएको 9733 बाणङ्गको मात्रै छ र अन्य पालिकाको पनि छ। अन्य पालिकाको चाहिँ बढ्ने सम्भावना छ। बाणङ्गको पनि बढ्न त बढ्ला, तर चाहिँ केही सङ्ख्या थोरै मात्रै बढ्ने सङ्ख्या देखिन्छ। र अहिलेसम्म सबै सङ्कलन गरेर हेर्दा 25,000 समग्र सबै भूमि दलित भूमि सुकुम्बासी र अवैध बसोबासीको 25,000को हामीसँग आवेदन सङ्कलन भइसकेको छ, त्यो कम्प्युटराइज भइसकेको छ। र 3टा 4वटा पालिकाको अझै आउनै बाँकी छ। जस्तो उदाहरणको लागि यशोधराको आउन बाँकी छ, अनि तपाईँको मायादेवीको आउन बाँकी छ, शुद्धधनको आउन बाँकी छ र अरू कतिपय पालिकाको आएको छ, थोरै छ, जस्तै कृष्णहरूको पनि आउन बाँकी छ। त्यो 4वटा पालिकाको आउन बाँकी भएको हुनाले मलाई के लाग्छ भने 30-31 हजार, 30,000को सेरोफेरोमा 30-31 हजार पनि हुनसक्छ, सेरोफेरोमा यो आवेदन सङ्कलन हुन्छ। र एउटा र अर्को एउटा चाहिँ फेरि चाहिँ के समस्या छ भने बिचमा यो बाल बिटौरी भन्ने एउटा चाहिँ यो खास गरी बजारमा तौलिया बजार र कृष्ण बजारमा बाल बिटौरी पनि भएको हुनाले सङ्ख्या बढ्ने सम्भावना छ। त्यो बाल बिटौरीको अहिलेसम्म आवेदनै भरिएको छैन। जस्तै कृष्णहरूको त्यत्रो पुरै बजार त बाल बिटौरी हो।
हजुर, यहाँलाई दर्शकहरूले हेरिरहनु भएको छ, लाखौँ दर्शकहरूले, यो बाल बिटौरी भनेको के हो यो दर्शकले बुझ्ने गरेर भनिदिनुहोस् न।
हजुर, बाल बिटौरी भने के रहेछ भने उहाँहरू चाहिँ पहिला चाहिँ त्यत्तिकै डिही जस्तै गरी बस्नुभयो र त्यति रहेका स्थानीय संस्थाहरू गाविस भनौँ अथवा चाहिँ गाउँपालिका अथवा गाविस अथवा गाउँ, त्यसलाई गाविस चाहिँ भन्दैन, पहिला पञ्चायत व्यवस्था पञ्चायत गाउँ पञ्चायत त्यतिखेरको उहाँहरूले बाल बिटौरीको नाममा चाहिँ त्यो कर तिर्नु भएको रहेछ, उसलाई जग्गा कर चाहिँ त्यहाँ दिनुभएको, त्यो त्यसको नाम के बाल बिटौरी राख्नुभएको।
गाउँ पञ्चायत त्यतिखेरको गाउँ पञ्चायतमा कर तिरेर।
विभिन्न कहिले गाउँ पञ्चायत विभिन्न संस्थामा चाहिँ कतै न कतै उहाँहरूले कर तिरेको, त्यो कर तिरेको चाहिँ बाल बिटौरीको नाममा उहाँले कर तिर्नुभएको र कर तिरेको हुनाले त्यसलाई बाल बिटौरी भन्दो रहेछ। मैले पनि पछि सुनेको यो शब्द। अनि यो बाल बिटौरीको बारेमा सबैभन्दा पहिला कृष्णका चाहिँ त्यहाँको साथीहरूले मान्य बलराम अधिकारीलाई भनिसकेपछि यो बाल बिटौरीको बारेमा उहाँले पनि यो समस्या बाल बिटौरीको समस्या समाधान गर्नुपर्छ भनेर राखेको चाहिँ माननीय मन्त्री बलराम अधिकारीले हो र उहाँको एकदम ध्यान आकृष्ट भयो। अनि पछि बुझ्दाखेरि डी भन्दा भन्दै पहिला डी भएको, अनि डी भन्दा भन्दै फेरि उहाँले बाल बिटौरीकै नाममा फेरि कर तिरेको हुनाले तौलियाका चाहिँ तौलियाको पालिकाहरू, तौलियाको केही वार्डहरूमा, खास गरी वार्ड नम्बर 1 लगायतका वार्डहरूमा पनि त्यो बाल बिटौरी देखियो। त्यसरी त्यो बाल बिटौरीको अहिले निवेदन सङ्कलनै भएको छैन। र कति ठाउँहरूमा जस्तो बाणङ्गा 8 पुल्चोक भन्छन् के अरे सायद, त्यहाँ केही जग्गा लालपट्टा वितरण गरिसकेको त्यो चाहिँ गौचर देखिएको हुनाले त्यहाँ पनि अलिकति समस्या छ। त्यसो गर्दा अलिकति सङ्ख्या बढ्ने सम्भावना देखिन्छ। र बिचमा हामीले कोही छुटपुट छ कि भनेर हामीले केन्द्रको अनुमति बेगर हामीले आवेदन लिन सक्दैनौँ। केन्द्रमा हामीले पठाएका छौँ, दसैँ पालिकाको केन्द्रमा हामी पठाएका छौँ। केन्द्रले स्वीकृति अझ दिइसकेको छैन। केन्द्रले स्वीकृति मलाई लाग्छ सम्भवतः 30-35 दिन दिने सूचना पाउने हामीले आशा गरेका छौँ। त्यो सूचना खुलिसकेपछि सबैलाई हामीले आह्वान गर्नेछौँ र उहाँहरूले फेरि आवेदन भर्न पाउनुहुन्छ। म सबै बस्नुभएका भूमिहीन दलित, भूमि सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई म के भन्न चाहन्छु भने यदि तपाईँको आफन्त या तपाईँ आफ्नै कहीँ कतै फारम भर्न आवेदन भर्न छुटेको छ भने तत्कालै म्याद थप हुनेवाला छ। आफ्नो वडामा सम्पर्क गरी म्याद भर्नलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। थप हुन्छ, कोही पनि छुट्नु हुँदैन भनेर नेपाल सरकारले त्यो व्यवस्था गरेको छ। भूमिहीन दलित भूमिहीन सुकुम्बासीले 5 कट्ठा 18 धुर, यो मुख्य कुरो भयो नि, 5 कट्ठा 18 धुर जग्गा उहाँले कृषि कार्यको लागि पाउनुहुन्छ, निःशुल्क पाउनुहुन्छ र 1 कट्ठा घरबासको लागि पाउनुहुन्छ।
हजुर।
यो भूमिहीन दलित सुकुम्बासीले भने अव्यवस्थित बसोबासीले अनि कृषि कार्यको लागि 1 बिघा 9.5 धुर जग्गा, 1 बिघा 9.5 धुर, झन्डै 1.5 बिघासम्म जग्गा उहाँले कृषि कार्यको लागि पाउनुहुन्छ अव्यवस्थित बसोबासीको लागि। त्यसपछि गएर उहाँले घरबासको लागि 2 कट्ठा 19 धुरसम्म पाउनुहुन्छ।
त्यो जग्गा पाइसकेपछि
म भन्दैछु पाउनु चाहिँ महत्त्वपूर्ण कुरो भएको हुनाले मैले चाहिँ राखेँ। अनि यो अव्यवस्थित बसोबासीले पाउने भनेको निःशुल्क होइन, यो नेपाल सरकारलाई कर अथवा दस्तुर भनौँ, यसलाई दस्तुर भनेको छ। दस्तुर बुझाएर चाहिँ त्यो प्राप्त हुन्छ। दस्तुर भनेको कति हो भन्दा चाहिँ कृषि कार्यको लागि 5 कट्ठासम्मको लागि 5%, 5% भनेको मालमा चाहिँ तोकेको चाहिँ जुन चाहिँ त्यसको मूल्याङ्कन छ, जग्गाको जुन मूल्याङ्कन छ, भाउको मूल्याङ्कन भनौँ न, रेटको मूल्याङ्कन छ, त्यो मूल्याङ्कनको कृषि कार्यको लागि 5 कट्ठासम्मको लागि 5% उहाँले चाहिँ दस्तुर अथवा कर चाहिँ राजस्व बुझमा जम्मा गर्नुपर्दछ।
हजुर, हजुर,
र 5 कट्ठाभन्दा बढी कृषि कार्यको चाहिँ 5 कट्ठाभन्दा बढी छ भने 10% हुन्छ। र त्यस्तै गरी जस्तो अब 4 नम्बर घडेरी भयो, त्यो घडेरी भएको हुनाले त्यसको लागि 10% हो। थोरै जग्गा छ तर चाहिँ महत्त्वपूर्ण छ, त्यो घडेरी भएको हुनाले त्यो 10% राजस्व दिनुपर्दछ। यसरी नेपाल सरकारले व्यवस्थित गरेको छ।
अनि यो उनीहरूले कर तिर्छन् अनि आफ्नै बनाउनको लागि लाल पूर्जा त्यसरी उनीहरूले पाउँदैनन्?
पाउँछन्, लालपट्टा उनीहरूले पाउँछन्, तर लालपट्टा पाउँदा चाहिँ श्रीमान श्रीमतीको नाममा लालपट्टा हुन्छ।
अहिले नै यो जुन अहिले भर्खरै भन्नुभयो यो जग्गा पाउने यी सबैले यतिखेर नै पाउँछन् लाल पूर्जा?
हजुर, पहिलो कुरो त अब सबै नापिने भएको छैन होइन। अहिले हामीले भूमिहीन दलित र सुकुम्बासीलाई प्राथमिकता रूपमा राखेर चाहिँ वितरण गर्ने चाहिरहेका छौँ। त्यो काम भइरहेको छ।
हजुर,
त्यसमा अवधि बसोबासीको काम पनि भइरहेको छ। खास गरी 8 9 ऐलानी जग्गा प्रति जग्गा हामीले नापी गरिरहेका छौँ र केही सङ्ख्यामा हामीले यो असारको अन्तिमसम्म हामीले केही लालपट्टा बाँड्ने हाम्रो लक्ष्य रहेको छ। र 4 नम्बरको चाहिँ जुन नापी भइसकेको, लालपट्टा वितरण भइसकेको, त्यो फिल्ड बुक हराएको त्यो समस्या चाहिँ ज्वलन्त रूपमा छ। त्यसलाई सुल्झाउनको लागि हामी लागिरहेका छौँ। र पहिला यता यता नापी गरिसकेपछि यो अवधि बसोबासी भूमिको चाहिँ गरिसकेपछि त्यो अवस्थित बसोबासी युवाहरूको त्यो पनि गर्न सक्यो भने करिब हजारको सङ्ख्यामा जिल्लाभरिमा त्यो 4 नम्बरको पनि हामीले गर्न सक्यौँ भने यो बिचमा हामी कोसिस गरिरहेका छौँ। र सबै जिल्लाभरिमा 4 नम्बर सहित भयो भने हजारको सङ्ख्यामा हामीले असारसम्म लालपट्टा बाँड्ने, जग्गा दिने बाँड्ने लक्ष्य राखेका छौँ। हेरौँ हामी कति सक्छौँ। बिचमा पानी पऱ्यो, बर्सात भयो भने अलिक समस्या हुन्छ। पानी नआएर मौसमले साथ दियो भने हजारसम्म लाल पूर्जा जग्गा दिने पूर्जा हामीले असार मसान्तसम्म वितरण गर्ने योजना बनाएका छौँ।
वितरण गर्ने योजना बनाउनु भएको छ।
हजुर, लक्ष्य रहेको छ।
हजुर। अनि यहाँहरूले त्यो काम आयोगको काम गरिरहँदा सबै पालिकामा त्यस्तो खालको चुनौती अहिलेसम्म आएको छैन?
त्यस्तो केही अलि निष्क्रिय छ साथीहरू। अब हामीले जसरी चाहिँ पालिकाको प्रमुखहरू वडा अध्यक्षहरू खट्दै हुँदो, हामी जस्तो लाग्दै हुँदो, अझै उहाँहरू सक्रिय भए हुँदो भन्ने जुन हामीले चाहना राखेका छौँ, त्यो ढङ्गले चाहिँ अब बाणगङ्गा नगरपालिका सक्रिय नै देखिन्छ।
हजुर, हजुर,
अब अरू पालिकामा लाग्नु त लाग्नुभएको छ, तथापि हामीले चाहे जस्तो गरी लाग्नुभएको छैन। अब कर्मश उहाँहरू पनि लाग्नुहुनेछ, त्यस्तो कुनै समस्या छैन।
हजुर। यहाँ मैले नेकपा एमालेको कुरालाई जोड्न खोजेँ। नेकपा एमालेका जुन अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्छ। यहाँहरू जुन काङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार छ, यो अहिले हेर्दाखेरि यो सबैतिरबाट अलिकति चारैतिरबाट आक्रामक रूपमा एमालेप्रति एकदमै त्यो खालको देखिन्छ, त्यो किन त्यस्तो देखियो, यहाँलाई के लाग्छ?
यो शक्ति भएकोलाई आक्रमण गर्छन् मान्छेले। नेकपा एमाले शक्तिशाली पार्टी हो। यसको तलदेखि माथिसम्म चाहिँ साङ्गठिक सञ्जाल छ, कार्यकर्ता अनुशासित छन्, कार्यकर्ता आफ्नो फिल्डमा खट्छन्, माथिको निर्देशनलाई चाहिँ पालन गर्छन्। यो बलियो छ, यो शक्तिशाली छ। त्यसैले अब बलियोलाई त गर्ने भयो नि त, त्यसलाई त मैले त स्वाभाविक रूपले लिन्छु र यसलाई हामीले सामना गर्नुपर्छ।
त्यो सामना गर्नको लागि पनि जस्तो अब काङ्ग्रेससँगै छ, एमाले काङ्ग्रेससँगै छन् हैन, अब बाहिर चारैतिरबाट आक्रमण भइरहँदा पनि काम भएकै छ, तर पनि नेकपा एमालेका बौद्धिक वर्ग नै अलिकति त्यो खालले बोल्दैनन् उनीहरू, हो साँच्चीकै?
हजुर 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 हजुर, यस्तो यस्तो हो।
कस्तो?
पहिलो कुरो त प्रधानमन्त्री चाहिँ हाम्रै पार्टीको भएको हुनाले त्यो आक्रमण हुने नै भयो। यसै पनि प्रधानमन्त्री मुख्य भयो नि त, त्यसले चाहिँ आक्रमण हुन्छ। अब जहाँ बुद्धिजीवी भनेको, अब बुद्धिजीवी भनेको त बुद्धिमानी नै हुन्छ। बुद्धिजीवीहरूले जहाँ आवश्यक पर्छ त्यहाँ गर्ने हो। सामान्यत चाहिँ मैले गरेकै पाउँछु। तपाईँले चाहिँ सस्तो टिप्पणी, अल्लो पुरै टिप्पणी, गाली गलोज त नेकपा एमाले कार्यकर्ताले गर्न सक्दैन, त्यो चाहेर पनि गर्न सक्दैन। यस्तो हामीले चाहिँ उहाँलाई क्लास दिएका छौँ कि, यस्तो बानी पारेका छौँ कि अरूलाई सम्मान गर, अरूलाई इज्जत गर, तिम्रो विरोधी मान्छेलाई पनि सम्मान गर, सम्मान गर, उसलाई पनि तिमी आफ्नो पार्टीमा ल्याऊ, त्यसलाई कन्भिन्स गर भन्ने शिक्षा दिएका छौँ हामीले। हामीले वर्षौँ त्यो हाम्रो कम्युनिस्ट पार्टीको त परिश्रम मुख्य हो, त्यो सिकाइरहेको हुनाले त्यो एकदम चाहिँ तल्लो स्तरको गाली अरूले गर्दा पनि फेरि तल्लै स्तरको गाली फर्काउन नेकपा एमाले कार्यकर्ताले सक्दैनन्। अनि तपाईँको सबै ढङ्गले खण्डन भएको छ, अलि पर्याप्त भएन कि भन्ने तपाईँलाई लागेको छ होला। यो बारेमा हामी आफ्नो सङ्गठनमा चाहिँ सल्लाह गरिरहेका छौँ। र अब यो बिचमा फेसबुकमा गाली गरेर यो सरकार उल्टिन्छ अथवा चाहिँ के अरे सरकार चाहिँ बन्ने अनि चुनाव जित्ने आदि इत्यादि। हिजो एकचोटि त्यो स्वतन्त्र पार्टी भन्नेले फेसबुकमा चलाएर झुक्काएर एकचोटि चाहिँ त्यो अलिअलि गरौँ भन्ने बाहिर आए पनि जनता धेरै सचेत भइसक्यो। फेसबुकै चाहिँ राजनीतिकले अनि चाहिँ सङ्गठन
तर सामाजिक सञ्जालले नै अहिले त फेरि त्यसैले नै एकदमै जे कुरा पनि ट्याक्क ट्याक्क आउँदा अलिकति असर त समाजलाई परिरहेको छ नि त।
यो बारेमा हामीले चाहिँ खण्डन त गर्छौँ नि त, हाम्रा नेताहरूले गर्नुहुन्छ, हामीले गर्छौँ। हजुरले भने चाहिँ त्यस्तो अस्वच्छ ढङ्गले, अमर्यादित ढङ्गले, असभ्य ढङ्गले पो हामीले खण्डन नगरेको त। हामीले बौद्धिक चाहिँ समुदाय, बौद्धिक कार्यकर्ता भएको हुनाले हामीले सबै ढङ्गले गर्छौँ र गर्नुपर्दछ।
हुन्छ, हामी अब समयको अन्तिममा आयौँ। यहाँले भन्नै खोजेको त्यस्तो महत्त्वपूर्ण विषयवस्तु केही छुटेको छ कि?
म यो भूमि समस्या समाधान आयोगकै बारेमा के भन्न चाहन्छु भने अलिकति अन्य छिमेकी जिल्लाभन्दा हाम्रो काम अलि पछि परेको हुनाले अब जस्तै रूपन्देहीमा अलि यसभन्दा पहिला अलि बढी काम भएको रहेछ, हामी कहाँ काम पछि परेको हुनाले काम चाहिँ अलिकति केही ढिला चाहिँ अन्य जिल्लाको तुलनामा केही काम ढिला हुन सक्दछ। तथापि काम चाहिँ 3 वर्ष मैले भनेको छु, 3 वर्षभित्र यो काम हामीले सघाउनेछौँ, सिद्धाउनेछौँ र मलाई आशा एवं विश्वास छ तपाईँहरूले आवेदन दिनुभएको छ, तपाईँले निस्सा पाउनुभएको छ, निस्सा तपाईँहरूको हातमा छ र हाम्रो चाहिँ भूमि ऐन त्यहाँ दर्ता गरिएको छ। त्यो बारेमा धेरै कुरा अघि बढेको हुनाले भूमि ऐन पास हुन्छ, तपाईँ सबैले चाहिँ जग्गा पाउनुहुन्छ। विशेष तर्फलाई अनुरोध गर्छु। हस् त, धन्यवाद, नमस्कार।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले भूमि समस्या समाधान आयोग कपिलवस्तु जिल्ला समितिका अध्यक्ष झविलाल पोखरेललाई यहाँ निम्ताएका थियौँ। उहाँसँग हामीले भूमि सम्बन्धी धेरै कुराकानी गऱ्यौँ। उहाँ करिब 9 वर्ष नेकपा एमाले जिल्ला कमिटीको अध्यक्ष भएर उहाँले जनता सामु धेरै काम गर्नुभएको छ र त्यो कामले, त्यो अनुभवले पनि यहाँको भूमि समस्या समाधान आयोगको जुन नेतृत्वमा आएर उहाँले राम्रो काम गर्न सक्नुहुन्छ भन्ने त्यो खालको जनमानसमा त्यो खालको कुरा आइरहेको छ। पक्कै पनि यहाँले त्यो काम राम्रोसँग गर्नुहुनेछ, हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हामी फेरि नयाँ विषयवस्तुका साथ आउनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।